हैन। वर कन्याको राशि परस्परबाट 6-8 भए विवाहमा छिट्टै मृत्यु हुने सम्भव हुन्छ। 9-5मा सन्तान हानि होला। 2-12मा निर्धनता आउनेछ र बाँकी अरू भनेको 3-11, 4-10, 7-7 भए एकै राशिमा विवाह मङ्गलदायक उत्तम हुनेछ भनेर चाहिँ यहाँनिर भन्यो। यो भनेको कस्तो हो त भन्दाखेरि चाहिँ राशिहरू 12वटा हुन्छन् है, राशिहरू 12वटा हुन्छन्। मानौँ मेषदेखि लिएर मीन राशिसम्म छ। यदि कन्याको जन्म भयो मेष राशिमा, त्यसपछि कुनै पनि त्यो पुरुषको जन्म भयो वृश्चिक राशिमा हैन। अब यहाँदेखि चाहिँ गनौँ त हामीले मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक भनेको 1 2 3 4 5 6 7 8 पर्यो। यहाँनिर चाहिँ 8 पर्यो। हामीले जब फेरि यहाँदेखि गन्दाखेरि धनु, मकर, कुम्भ, मीन, मेष भनेपछि 1 2 3 4 5 6 भने चाहिँ यहाँ के पर्यो? 6 पर्यो। अब 6 8 को पर्यो भने यहाँ चाहिँ विवाह भएपछि छिट्टै नै मृत्यु सम्भव छ भनेर चाहिँ यहाँनिर भन्यो। यसरी चाहिँ हामीले हेर्न सक्छौँ। तर यही मात्रै फिक्स होइन, अझ यसका पनि चाहिँ परिहार पनि हुन्छन्। 6-8 पर्यो भन्दैमा, 9-5 पर्यो भन्दैमा, 2-12 पर्यो भन्दैमा चाहिँ हामीले आत्तिनु पर्दैन। यहाँ अरू पनि यहाँनिर हामीलाई दिएको हुन्छ। पछाडि 31औं श्लोकमा भनेको चाहिँ माथि भनेको।